सुदन गुरुङ भित्र छिरेर केपी ओली भित्र छिर्छ, अरू रमेश लेखक भित्र छिर्छ भने म तयार छु।
भनेको केपी ओली पनि सँगै थुनिनु पर्यो भन्ने कुरा हो।
हजुर, मलाई उहाँसँग एउटै रुममा राखिदिनु पऱ्यो। तर म गएर तपाईँको कसै शहीदहरूले न्याय पाउँछ भन्दाखेरि उहाँहरूले न्याय पाउँछ भने म तयार छु। किनभने उहाँहरूले त हत्या गर्नुभएको हो नि त, त्यतिखेर त बच्चाहरूलाई मार्नु भएको हो नि त। त्यसमा अझैसम्म नि मैले एउटा रिग्रेट पनि देखाएको छुइनँ। एकचोटि त भन्नु त बच्चाहरू यस्तो यस्तो थिएन, हाम्रो इन्टेन्सन यस्तो थिएन, तर यस्तो भइहाल्यो होइन, कसले गर्यो, हामी छानबिन गर्छौँ, त्यसको लागि हामी पनि पहल गर्छौँ भन्नुको साटो चाहिँ हामीलाई च्यालेन्ज गर्ने, छानबिन समिति पनि चाहिँदैन भनेर भन्नुभयो उहाँहरूले।
छानबिन समिति पनि चाहिँदैन भन्नु,
त्यसै त्यो विधिको शासन किन मान्नु पऱ्यो त? छानबिन समिति नचाहिने संविधानको धारा चाहिँ मान्ने तपाईँहरूले होइन, त्यसपछि संविधान त मान्ने भनेर उहाँहरू आफै भन्ने, अनि त्यसमाथि अब छानबिन समिति नमान्ने भनेर भन्नु भएर उम्किन पाउनु भयो त उहाँहरूले। यो युवा सङ्घ र अनेरा सोबीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूलाई चाहिँ सम्पूर्ण उहाँहरू पनि अब एउटा यङ लिडर्सहरू हुनुहुन्छ, जेनजीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि होइन यति कुरा बुझ्नुहोस् कि तपाईँले अहिले यो परिवर्तन चाहनु भएन भने, यो परिवर्तनको लागि तपाईँहरू पनि लड्नु भएन भने, यो बुढाखाडा मान्छेहरू जसले जरा गारेर बढाएछन् तपाईँहरूलाई कहिले पनि समय दिन, तपाईँहरूलाई कहिले पनि चान्स दिन सक्दैन होइन।
जेनजीहरू नै हुनुहुन्छ नि, विद्यार्थी कमिटी हो।
हरेकचोटि तपाईँहरूको जहिले पनि लौरो बनेर तपाईँहरू बाटोमा उत्रिनुहुन्छ, उहाँहरूका लागि लडिदिनुहुन्छ, ढुङ्गासुङ्गा हान्नुहुन्छ, तपाईँहरूले लौरो खानुहुन्छ होइन, असुर ग्यास खानुहुन्छ होइन। तर सफलता चाहिँ कसले पाउँछ यसमा चाहिँ भनेको त्यो माथिको टाउको बुढो नेताले मात्रै। देश परिवर्तनै गर्ने हो भने तपाईँहरू हामीलाई साथ दिनुहोस्। यो जुन चाहिँ तपाईँहरूको भोटिङको लागि तपाईँहरू एउटा ठाउँबाट लड्नको लागि तपाईँलाई कति गाह्रो छ, कति ब्रिफकेसमा पैसा लिएर नेता नेताको घरमा धाउनुपर्छ, दाजु अनि यो गरिदिनु पर्यो, दाइ यो गरिदिनु पर्यो भनेर कति तपाईँलाई दुःख छ, यो तपाईँहरूले बुझ्नुपर्छ। एकैचोटि सबैजना मिलेर देश विकास गर्नको लागि तपाईँहरूले नै हातेमालो गर्नुपर्छ। तपाईँहरूकोबाट नि कतिजना राम्रो नेताहरू निस्किन्थ्यो होला नि त, सोच्नुहोस् न, इमेजिन गर्नुहोस्, यत्रो यत्रो नेताहरूमध्येबाट एक एकजनाले एकदम खतरा खतरा नेता पठाइदियो भने त्यो खतरा नेताहरूबाट 7जना 10जनाबाट लडेर अझै एउटा प्रधानमन्त्री भने कस्तो राम्रो हुन्थ्यो होला, इमेजिन गरौँ न। त्यही भएर उहाँहरूलाई एकदम रिक्वेस्ट, एकदम हम्बल रिक्वेस्ट, एउटा नेपाली र नेपाली भएको नाताले, एउटा नेपाली र एउटा पार्टीको दलको एउटा कार्यकर्ता भएको हिसाबले होइन, मेरो हम्बल रिक्वेस्ट उहाँहरूलाई चाहिँ कुनै दिन तपाईँहरूलाई मन्त्री बन्नु मन छ तर तपाईँकोमा क्यापेबिलिटी छ भने यो बुढाखाडा मान्छेहरूले जसरी तपाईँलाई जडा गरेर थिचेर राखेको थियो तपाईँहरूलाई कहिले हुन दिन्न। तपाईँलाई कहिले पनि आफ्नो भिजनलाई देश विकास गर्नुपर्छ भन्ने जुन चाहिँ सोच बनाउनु भएको छ त्यसमा कहिले पनि उहाँहरूले तपाईँलाई गर्नु दिनुहुन्न। तपाईँ पनि यस्तै लौरो टेक्दै बसेर कुर्सीमा बिस्तारै ह गर्दै बस्ने मात्रै हो, तर त्यो दिन हामीलाई देख्नु छैन। हामीलाई परिवर्तन चाहिएको छ अहिले, हामीलाई देश विकास चाहिएको छ अहिले, लड्नुपर्ने पनि छ अहिले नै। त्यही भएर चाहिँ म उहाँहरूलाई एकदम हम्बल रिक्वेस्ट, प्लिज आफ्नो देशको लागि चाहिँ पार्टीको झन्डाभन्दा माथि चाहिँ आफ्नो देशको झन्डा राखेर चाहिँ उहाँहरूलाई हामीसँग।